Hello, good morning guys. Tashi delek, namaste, khamri to one and all, होइन, everybody है। आज चाहिँ म आफ्नो यहाँ भिलेजमा आइपुगेको छु, which is known by the name of Sang है, Sang, which is 35 kilometers away from Gangtok है। अनि आज चाहिँ म यहाँ किन आएको भन्यो भने चाहिँ सन्डे पनि हो एउटा त हो, विकेन्डमा म घर आउने गर्छु। अनि आज हाम्रो यहाँ चाहिँ पाङ लाब्सोको सेलिब्रेसन हुँदैछ हाम्रो मोनेस्ट्रीमा, साङ मोनेस्ट्रीमा। So I'll be going and shooting a little bit of events over there, होइन। अनि पाङ लाब्सो चाहिँ one of the most important religious occasions हो भुटिया र लेप्चा कम्युनिटिज अफ सिक्किमको लागि है। अनि पाङ लाब्सोको बारेमा चाहिँ डिटेल्स म तपाईँलाई डिस्क्रिप्सनमा लेखिदिन्छु। अनि let's go, म त्यहाँ कहाँ जाँदैछु, म तपाईँहरूलाई मोनेस्ट्रीमा भेट्छु। सो हेलो गाइज, अब म चाहिँ यहाँ घरबाट निस्केर रोडमा हिँड्दैछु। यस्तो छ भ्यू चाहिँ यहाँको है। गुम्बा चाहिँ तपाईँको ऊ माथि जुन चाहिँ टावर छ, त्यसको छेउमा छ गुम्बा चाहिँ हो। हेर्नु सक्नुहुन्छ तपाईँले, टावर देख्नुहुँदैछ पर, हेर्नुहोस् त। ओके, सो टावरको छेउमा छेउछेउतिर छ। सो गाडी लिएर जाउँ भनेको, गाडी लिएर जाउँ भनेको अलिक माथि गाडीहरू पुरा होला, त्यही कारण पार्किङ पाउँदैन होला। सो मैले मेरो साथीलाई बोलाइरहेको छु बाइक लिएर आउनु भनेर। त्यो माथि। यस, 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 यस दा। कस्तो हुनुहुन्छ? ठिकै हुनुहुन्छ? एकदम, म पनि एकदम। सो माथि त्यो अलरेडी माथि रहेछ, अनि त्यसले बाइक लिएर आउँदैछ मलाई लिनु लागि। सो म त्यही बाइक पर्खिँदैछु है, कति बेला आउँछ कि भनेर। हाम्रो जग्गा खासमा एकदमै राम्रो छ, हेर्नुहोस् होइन। रोडहरू पनि वेल पिच्ड, गान्तोकसम्मै कहीँ पनि छैन होला सिक्किममा अहिले यस्तो वेल पिच रोड। सो आउनुहोस् तपाईँहरू पनि, 35 किलोमिटर्स मात्रै हो बाइक राइड, त्यहाँदेखि फोर will drive आउँदा आउनु सक्नुहुन्छ यता। सो अब पर्खिँदैछु म उहाँलाई। I think मेरो दोस्त आइपुग्यो जस्तो लाग्यो यहाँबाट हिमालयनमा हो। कस्तो कुल देख्दैछ उसलाई हो। नाम चाहिँ कर्मा छेवाङ हो, हेर्नुहोस्। Thank you दोस्त आएकोमा है। अब बाइकमा चढेर गुम्पातिर लागेको। कसो चढ्नु यसमा त आमामा अन्त? हँ? ए हेर्नुहोस् त, यस्तो यस्तो अप्ठ्यारो छ, कसरी बस्नु हेर्नुहोस् त, सेकेन्ड सिटको त्यहाँ। एकछिन है त्यसो भने। म जिन्स लगाइरहेको छु, अप्ठ्यारो हुन्छ नि त। ओके, thank you दोस्त। मेरो दोस्त, बचपनको दोस्त, मेरो बस्तीको दोस्त हो। हेलो। कर्मा छेवाङ हो। आज गुम्बामा गइन्छ अलिकति। धेरै भयो गुम्बा नगएको पनि। So finally we have reached the parking area of the monastery, होइन। अब चाहिँ हामी गुम्बापट्टि लाग्ने। तिमी हिजो राति यहीँ बस्यौ? हँ? टेन्टमा बस्यो क्या? आम्मामा। So many Himalayan bikes in Sang, हेर्नुहोस् त, one, two, three, four, चारवटा त यहीँ रहेछ। अझै छ जस्तो लाग्यो निकै, तर केटाहरू कोही छैन रहेछ आज, सबैजना चाहिँ छैन रहेछ। तर युजुअली अब गुम्बामा आउँदाखेरि चाहिँ फर्स्टमा चाहिँ हामीले गुम्बाको वरिपरि तिन खेप चाहिँ गर्नुपर्ने हुन्छ। सो जाउँ हामी त्यो गरौँ, होइन। हेलो आग्या, how are you? राम्रो देख्छ ट्रेडिसनल ड्रेसमा। यो चाहिँ मेन गुम्बाभित्र। हेलो आग्या। हेलो आग्या, हेलो। ठिकै हुनुहुन्छ ल?
यो चाहिँ प्रेयर व्हिल्स हो। सबैलाई याद छैन भने प्रेयर व्हिल्सभित्र चाहिँ मन्त्र हुन्छ, स्क्रिप्ट हुन्छ। सो जति खेप घुमाउँछ हामीले त्यति खेप चाहिँ राम्रो हुन्छ भनेर भन्छन्। सो युजुअल प्र्याक्टिस। यो चाहिँ गुम्बाको ब्याक साइडपट्टि। सो अब चाहिँ म 3 राउन्ड सकिसकेर गुम्बाभित्र एन्ट्री गर्दैछु। हेलो, होला, ठिकै हुन्छ ल। These are the various paintings which has been done on the monastery walls होइन। सो तपाईँहरूलाई देखाउँदैछु म यो माइन्युट माइन्युट डिटेल्सहरू एकदमै राम्रो छ। Very good display of artistic skills होइन। Actually, what I got to know is that this particular picture depicts the wheel of life होइन। कस्तो हुन्छ, फर्स्टमा कस्तो हुन्छ, राम्रो हुन्छ, त्यहाँदेखि हेभेनमा के के हुँदैछ, okay, the gods and all, likewise coming down, and what happens in hell. This one is the picture which is depicting what happens in hell after life. पापी मान्छेहरूलाई के हुन्छ भनेर त्यो देखाएको होला। यस, होला होइन, हो। So guys, on the lighter side होइन, तपाईँहरूको एन्टरटेनमेन्टको लागि एउटा एक्स्ट्राअर्डिनरी पर्सनालिटी छ हाम्रो साङमा है, हाम्रो भिलेजमा। सो उहाँसँग तपाईँहरूलाई भेटाउँछु म। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो, he goes by the name of Chamling है। चामलिङ चाहिँ किन भनेको भन्यो भने चाहिँ उहाँको फेस चाहिँ अलिक हाम्रो पहिलाको फर्मर चिफ मिनिस्टर पवन कुमार चामलिङसँग अलिअलि मिल्ने गर्छ, त्यही कारणले चामलिङ भनेको। सो उहाँ हुनुहुन्छ हाम्रो चामलिङ, साङको चामलिङ है। कस्तो हुनुहुन्छ दाजु? एकदम ठिकै छ सबै?
एकदम ठिक छ।
अन्त आज चाहिँ कहाँ यतातिर गुम्बातिर चाहिँ किन?
आज चाहिँ यहाँ आज पाङ्लासको लागि आएको हो। खै हालखबर केही छैन, माइक पनि छैन, चालचुल छैन।
माइकहरू त कसो लाउनु, पूजाको टाइममा त माइकहरू लाउनु भएन नि त हो। अन्त
माइक पनि छैन।
भाषण दिनु विचार थियो क्या हो माइकमा?
माइकमा आज भाषण गर्नु भनेर त माइक पनि छैन, त्यसको लागि आएको थिएँ म।
गफसप दिनु लागि है, यसो यङ्गर जेनेरेसनहरूलाई गफ दिनु लागि है, के केहरू।
त्यसको लागि म यहाँ आएको थिएँ नि। खै आज त रड्डी बन्यो यो, रड्डी भयो, रड्डी बन्यो त।
तर रड्डी भयो। अन्त तपाईँको अस्ति अन्त खुट्टा त अलिकति बाङ्गो बाङ्गो हिँड्दै थियो अस्तितिर, अहिले कस्तो छ?
अस्ति त यहाँ अलिकति यो बाटो चिप्लेर हो, स्कुलमा जाँदाखेरि हो चिप्लेर।
बाटो चिप्लेर अहिले चाहिँ ठिकै हुनुहुन्छ?
अहिले अलिक ठिकै छ। स्कुलमा त स्कुलमा हेर्नु जाँदाखेरि
ए ओके ओके ओके, लस् लस् लस्।
स्कुलको प्रेसिडेन्टहरू सबै म हो नि तल।
ए, ओके, ओके, ओके। तपाईँ साङ बसेको कति भयो? कति वर्ष भयो?
साङ बसेको अहिले 1,752398।
1,73,000 भयो?
थाउजन्ड।
होइन हौ, ऊ साङ बसेको चाहिँ 1,73,000 भयो अरे।
थाउजन्ड।
अन्त तपाईँको वर्ष चाहिँ कति पुग्दैछ तपाईँ?
वर्ष अहिले 14 वर्ष।
14 वर्ष मात्रै हो तपाईँ? 14 वर्ष मात्रै भयो उहाँ भन्दैछ हो। Okay guys, don't take it otherwise होइन, यो चाहिँ खालि एन्टरटेनमेन्ट पर्पजको लागि मात्रै हो। मैले कसैलाई केही गर्नु खोजेको छुइनँ यो भिडियोमा होइन। उहाँ चाहिँ अलिकति हाम्रो रमाइलो पर्सनालिटी हुनुहुन्छ साङको। सो युजली मान्छेले भिडियो गर्छ, सो त्यही पर्पजको लागि हो। Hope you guys enjoyed it है। ल, त्यसो भने हुन्छ दाजु, thank you. Flying kiss, flying kiss, flying kiss एउटा। एउटा फ्लाइङ किस त अब दिनु पऱ्यो नि। लो, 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 लो। सबैको लागि हेर्छ नि त भिडियो। फ्लाइङ किस एउटा।
Flying kiss what?
Flying kiss यसो यसो गरिदेऊ न।
5, 7, 209.
एउटा स्पेसली एउटा मेसेज पनि छ हाम्रो चामलिङ सरको थ्रुबाट होइन, सबै मेरो भ्युवर्सहरूलाई। So let's go. ल, एकछिन है। ल, तपाईँलाई के भन्नु छ? ल, भन्नुहोस् त।
Like, share, ड्याङ्की ड्याङ, साइज।
उहाँले भन्नु चाहिँ के चाहेको छ भने ड्याङ्की ड्याङ लाइक एन्ड सेयर गरिदिनु भनेर हो। सो प्लिज गरिदिनुहोस् उहाँले भनेको चाहिँ। आज लन्चको लागि चाहिँ के रहेछ हेरौँ अब है। यहाँ चाहिँ राइस रहेछ, पुरी रहेछ, दाल रहेछ। यो चाहिँ के हो? यो त काबुली चना जस्तो लाग्यो। अन्डा फ्राइड, एमादासी, निङ्रो, this is bitter gourd, करेला फ्राई गरेको, this is इस्कुस, स्क्वास, पापड, पानी रहेछ। गब्बर सिंहले पुरा खाँदैछ। उहाँहरू भर्खर भर्खर दर्शन दिनुहुँदैछ यहाँ।
हिजो आएको, एकछिन घर पुगेर आएको, हिजो आएको म त।
आगो कस्तो रहेछ खाना? दामी। रोटी दामी बनाएछ।
करेला फ्राई।
करेला फ्राई, काबुली चना रहेछ।
चाना एन्ड क्युकम्बरको अचार।
दामी, दामी, दामी। यो चाहिँ हाम्रो स्पेसली स्टोर रुम जस्तो हो। यो चाहिँ उहिलेको हो, झन्डै कति वर्ष भयो होला ओइ? यो घर कति वर्ष भयो होला?
यो तपाईँको 60 वर्ष पुग्यो, 60 वर्ष बेसी होला क्या।
60 इयर्स बेसी भन्दैछ यो घर चाहिँ। यो चाहिँ एक्चुली स्टोर रुम जस्तो हो, जहाँ पनि सामानहरू छ। के हो अन्त?
It was actually meant for lamas.
No, no, before it was actually meant for lamas, but right now it has been used as a store room, होइन? स्टोर रुम जस्तो युज गर्दैछ नयाँ गुम्बा बनाएकोदेखि चाहिँ। ओके। सो गाइज, कोभिडले गर्दादेखि चाहिँ अलिकति उयो गरिदिनुहोस्, मास्क चाहिँ लगाउनै पर्यो अब एज पर प्रोटोकल होइन। अनि अब चाहिँ म यहाँ सानसानो लामाहरू, हाम्रो गुम्बाको लामाहरूले उयो बजाउँदै रहेछ, त्यही हेरौँ है। एकदमै ठुल्ठुलो लामाहरू रहेछ यहाँ चाहिँ। Practice makes a man perfect भनेको चाहिँ यही हो। Continuously for at least 3 minutes जस्तो चाहिँ अघिदेखि बजाइरहेको छ।
हेर्नुहोस् त, कस्तो हेल्दी कुकुरहरू छ हाम्रो यहाँ, भतुवा कुकुरहरू पनि। प्लेन साइडतिर हेर्दादेखि कस्तो देख्छ त, किङरिङ्गै परेको, हड्डी हड्डी निस्केको हुन्छ नि। हाम्रो यहाँ चाहिँ मान्छेहरू राम्रो भएर सबैलाई फिड गर्छ कि, त्यही कारणले हेर्नुहोस् त। हेलो। सो now गुम्पाबाट सबै फङ्सनहरू सबै सकेर निस्केँ। रफ रोड जाँदैछु अहिले चाहिँ। अघि चाहिँ राम्रो बाटो आएको थिएँ, अब फर्किँदादेखि चाहिँ रफ रोड जाँदैछु। हेर्नुहोस्, यस्तो छ रफ रोड चाहिँ। पहिलातिर सानोमा हामी यतातिर पुरा खेल्नु आउँथ्यो होइन, त्यसै। अनि आएर चाहिँ हामी क्याटिसहरू लिएर चरा मार्नुहरू आउँथ्यो यतातिर। पहिलाको यादहरू रिफ्रेस भयो, खुसी लाग्यो। It's a good place होइन। अब यो there is a diversion यहाँ चाहिँ। यो रोड चाहिँ तपाईँको this one will lead to हाम्रो माथि पोखरी एन्ड तिनजुरे भन्ने जग्गा, तपाईँहरूलाई फेमस तिनजुरे भन्ने जुन चाहिँ छ, हाम्रो यहाँबाट पनि जान्छ। So this the way, trekking गर्नु राम्रो जग्गा छ। If you guys are really interested in trekking and all, you can come है। यहाँबाट पोखरी छ माथि, पोखरीदेखि अलिकति माथि गयो भने चाहिँ तिनजुरे पुग्छ है। The famous Tinjure, राङ्काको माथिपट्टि, सबैलाई थाहै छ तिनजुरेको बारेमा चाहिँ। सो त्यही हो। यताबाट उँधो चाहिँ मेरो घर जान्छ, हाम्रो साङ बजार। अनि यहाँदेखि उता स्ट्रेट गयो भने त हस्पिटल है भाइ, हस्पिटल हो। अन्त लामो स्ट्रेच छ अहिले चाहिँ, since it's rainy season, so wild, के भन्छ, प्लान्ट्सहरू या ट्रिजहरू चाहिँ पुरा फलेको रहेछ। त्यही कारणले गर्दादेखि चाहिँ रोड पनि अलिकति डेन्सै भइरहेको रहेछ। नभए चाहिँ यहाँदेखि मुनि चाहिँ सिनेरी एकदम राम्रो थियो, तर तिमी तर्कुहरूदेखि लिएर सबै देख्थ्यो। तर अहिले चाहिँ यस प्लान्ट्सहरूले गर्दा केही पनि देखेको छैन। So we are heading to Sang अब यहाँदेखि ओह्रालो चाहिँ। यो चाहिँ तपाईँको ऊ पर देख्नुहुने चाहिँ त्यो चाहिँ रुमतेक हो, रुमतेकको पछाडि चाहिँ गान्तोक, गान्तोक चाहिँ त्यतापट्टि छ है। This way सिधा द्याट हिलको पछाडि चाहिँ तपाईँको रुमतेक, रुमतेकदेखि चाहिँ त्यहाँदेखि त्यो अपोजिट साइडमा गान्तोक। के छु? मेरो गाडी नम्बर 8186 इभन, आज इभनै हो जस्तो लाग्यो होइन? त्यही त, अड इभनले गर्दादेखि बिजोग भइरहेको छ अफिस जाँदादेखि पनि होइन। आपाको गाडी लिकन जाँदैछु म त अडमा चाहिँ, आफ्नो त इभनमा भइहाल्यो होइन। अँ, आपाको गाडी लिएर जाँदैछु नि अड डेजमा। अब सोच्दैछु बाइक एउटा निकालेर चाहिँ अब let's see, odd number बनाउनु पर्छ होला त्यसलाई। हँ? हिमालयन? अँ। ओके, मेरो भाइले पनि रेकमेन्ड गर्दैछ हिमालयन किन्नु भनेर। सिन्स साङमा यस्तै सात आठवटा होला हिमालयन अलरेडी, हिमालयन नै रेकमेन्ड गर्दैछ। It's not that because of बेसी छ भनेर, तर बाइक चाहिँ राम्रो छ भन्दैछ भाइले पनि। अफ रोडिङको लागि पनि राम्रो है। Guys, I am planning to buy a bike. अब एक दुई महिनामा किन्छु होला। अहिले यो रेनी सिजन चाहिँ काटोस्, रेनी सिजन काटिसकेर चाहिँ त्यहाँदेखि चाहिँ विन्टर टाइममा चाहिँ फुल अन हुन्छ बाइकिङ है। स्टे ट्युन्ड त्यसको लागि। तपाईँलाई फर्स्ट अफ अल चाहिँ अल ओभर सिक्किम चाहिँ घुमाउँछु म, एन्ड that's a promise होइन। भ्लगिङ पनि गर्छु साइड बाई साइड। जस्ट तपाईँहरूको सपोर्ट चाहिँ चाहिन्छ मलाई, अरू चाहिँ होइन। सपोर्ट चाहिँ गर्नुहोस्, अरू त भइहाल्छ। अनि अगर तपाईँलाई उहिलेको सिक्किमको घर देख्नु मन छ भने चाहिँ एउटा चाहिँ रहेछ यहाँ तल, त त्यति राम्रो लोकेसनमा छैन रहेछ। ऊ तल हेर्नुहोस् छानाको घर, that's a typical Sikkimese house उहिलेको। अब अहिलेको चाहिँ यस्तो मान्छेहरू सबैजना आजकल के हो, बिल्डिङ कसको ठुलो के ठुलो भनेर हो त्यस्तो कम्पिटिसन भएको छ। So another one, another village house, उहिलेको स्टाइलको माटोको हेर्नुहोस् त। See, typical Sikkimese village home, पहिलाको माटोको घर, अनि छाना मात्रै छ हेर्नुहोस् है। Rare, rare footage.
सिक्किममा अझै पनि हाम्रो फायरवुड चलाउने गर्छ कतिवटा जग्गामा। So this is the firewood, के भन्नु अब यसलाई, स्ट्याक गर्ने जग्गा। हेर्नुहोस् फायरवुड यहाँ चाहिँ प्रोबब्ली काउ पिगहरूको के भन्छ फुड बनाउनु लागि चाहिँ फायरवुड चलाउँछ है, होइन? त्यसको लागि हो, पकाउँछ उनीहरूले, त्यहाँदेखि फिड गर्नु दिन्छ। अनि लोकल ल्याङ्ग्वेजमा चाहिँ खोले भन्छ, खोले। जग्गा त राम्रो छ नि, तर यहाँ चाहिँ अलिक लेउ चाहिँ पुरा लागेको छ, सो अलिक जोगिँदै हिँड्नुपर्ने रहेछ है। Finally after a short walk होइन, अब चाहिँ मेरो घर पुग्न आँटेँ, बजार एरिया। मेरो घर चाहिँ ऊ तलको हो, हेर्नुहोस् है तपाईँहरू, ऊ तलको यो के भन्छ, यो ग्रिन कलरको जुन चाहिँ छ हो, त्यो चाहिँ मेरो घर हो। फाइनली पुग्यो। अनि यो चाहिँ मेरो साथीको घर हो, one of my best friend Karma Thinley भन्छ, उसको घर हो यो चाहिँ। आज ऊ अलिकति बिजी छ अरे मिस्त्रीहरूसँग भन्छ, कुनि नयाँ घर बनाउँदैछ, हेर्नुहोस् त, आमामामा। फाइनली पुग्यो हामी रोड साइड है। स्टार्टिङ अफ the video म अघि जहाँबाट मेरो साथी आएको थियो लिनु, हो त्यो पोइन्ट हो यो चाहिँ, यहाँ हेर्नुहोस् होइन। अनि यहाँ चाहिँ यस्तो छ है, यहाँ चाहिँ लिनु यहाँबाट चढेको थिएँ म अघि, यहाँबाट उता गुम्पा। ओके, सो गाइज फाइनली एन्डमा पुगेँ म, आफ्नो घर आइपुगिसकेँ। सो कस्तो लाग्यो आजको भिडियो, do comment है, मलाई फिडब्याकहरू दिनुहोस्। Feedback is a very must for me होइन, प्लिज फिडब्याक चाहिँ दिनुहोस् राम्रो खालके, राम्रो नराम्रो दुइटै। अनि please like, share and subscribe my channel होइन। मेरो च्यानलको डिस्क्रिप्सनहरू म सबै तल डिस्क्रिप्सन बक्समा दिन्छु, so kindly do subscribe. Okay, will meet you in another vlog then. Till then, goodbye.